हिजो जुन प्रकारले जिल्ला हस्पिटलमा जुन प्रकारको एउटा घटना घट्यो नि है, यो विषयमाथि के भन्न चाहनुहुन्छ?
खै भन्दा आजको डे एन्ड एजमा केही घटना घट्यो, के भयो भने छिट्टै भाइरल भइहाल्छ। त्यो मात्रै होइन, मेरो कन्सर्न लिएर आएको पनि हो। कारण हाम्रो दाजुभाइ एनजिओहरू जो छ, उहाँहरूमाथि जो किसिमको एट्याक भयो, मिसबिहेभियर भयो, त्यसमा मलाई कन्सर्न मात्रै होइन, I have to contribute something भन्दाखेरि एकदमै the action was very condemnable। यो खालको नहुनुपर्ने आजकलको डे एन्ड एजमा। त्यो पनि एकदमै रेस्पोन्सिबल, डिएमओएच भनेपछि एकदमै रेस्पोन्सिबल पोस्ट हो। उहाँको जो बिहेभियर भनिहाल्यो, एकदमै नभएको काम गरे उहाँले। अनि त्यसमा पहिला कुरो त यसमा भिक्टिम हाम्रै चेलीबेटी, जो मलाई एकदमै सुन्दा मन पनि दुख्यो। अन्त we have to take a stand here। यो लिएन भने यो किसिमको घटनाहरू घटिरहने हो। यसमा we cannot take this lying down। अन्त त्यही हो, अघि उहाँ हाम्रो यहाँ भरत भाइ फोसेपकोले नै भनिहाल्यो के किसिमको एक्सन हामी लिन सक्छौँ। एक्सन लिनु त कुरा अर्को हो। यहाँ अब हामीले अहिले जो एक्जिस्टिङ यो घटनाहरू घटिरहनु, रेस्पोन्सिबल गभर्मेन्ट त अब यो भन्नु सक्दिनँ। अहिले अब जिटिए छ, जे छ, उहाँहरूले यहाँ अहिले यसमा अलिकति रोकथाम गरेन भने, मतलब यसमा रोकथाम चाहिँ के छ भन्दा ज्यादा ठुलो कुरा केही पनि छैन। जब मान्छे पोस्टमा बसेर यो किसिमको व्यवहार देखाउँछ, it's very unacceptable। अब जस्तो यसमा त सरासर व्यवहारको कुरा आयो। व्यवहार भन्दाखेरि I want to tell the doctor in concern, your etiquette। Etiquette भनेपछि कलिन्स बुक र के अरे डिक्सनरी हुन्छ, अक्सफोर्डको पकेट डिक्सनरी हुन्छ, त्यो खोलेर हेऱ्यो भने एटिकेट, कन्भेन्सनल रुल र म्यानर्स भनेपछि जिरो रहेछ। त्यो एकदमै मन परेन। मन परेन मात्रै किन, कसैलाई हामी यो चिज स्वीकार गर्दैनौँ। यसमा हामीले के छ अब हामी we want that person like him should be removed from our society। Society हो नि अब यो त। उहाँहरू बिचरा कुन पाराले इम्प्लोय भयो, के भयो, यहाँ डिग्निटी अफ लेबर छैन भने के अर्थ भयो, के के भएन। यसै कारण अब यो जेमा पनि अब हामी त ओल्ड एज पनि भयौँ, सिनियर सिटिजन पनि भयो, यो देख्दा एकदमै दुःख लाग्छ। अन्त यति एउटा मेसेज चाहिँ को हो, जो अथोरिटीमा छ उहाँहरूले के न के चाहिँ यसमा झट्टै गरेन भने it can turn into an ugly scene। यस्तै हो, यति मेरो भनाइ पनि हो। यसमा मलाई चाहिँ दुःख त्यही लाग्यो। एनजिओहरूको बेगर कुनै सोसाइटी चल्दैन भन्ने अर्को मेसेज पनि हो। त्यसमा आजकल एनजिओहरूले जो गर्छ, जनताहरू रुपियाँमा रुपियाँ ब्याकिङ गर्छ जहिले पनि। अनि त्यही हिसाबले मेरो चाहिँ त्यति भन्नु हो। उहाँहरूलाई उहाँ लागेको चोट जसलाई पऱ्यो, the wearer knows where the shoe pinches भनेको जस्तो उहाँलाई के गर्नु, उसलाई उसको डिग्निटी हराए मात्रै होइन, उहाँहरूले के गर्नुपर्ने, त्यो डक्टरले स्पेसली आएर माफी माग्नुपर्छ, के गर्नुपर्छ। म चाहिँ यसरी सबलाई मेसेज त्यही छ। धन्यवाद।